अहिले डोनाल्ड ट्रम्पको चाहिँ यो नयाँ भिसा दिने प्रोसेसमा कडा गरिरहेको छ। सँगसँगै खास गरी यो वर्क पर्मिटमा पनि 1 लाख रुपियाँ त्यो कम्पनीले तिर्नुपर्ने, कुनै मान्छेलाई नयाँ वर्क पर्मिट दिनु पऱ्यो भने कम्पनीले 1 लाख रुपियाँ तिर्नु, $1 लाख तिर्नुपर्ने भन्ने प्रोभिजन आइरहेको छ। यसले नेपालीहरू, धेरै नेपालीहरूलाई चाहिँ अब वर्क पर्मिट पाइँदैन कि भन्ने किसिमको एक किसिमको हलचल मच्या छ। त्यो विषयमा धेरै कुराकानी हुने गर्छ। यो एउटा च्यालेन्ज छ। सँगसँगै कुनै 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 कानुनी झमेलाहरू परेको व्यक्तिहरूलाई चाहिँ निकालिराखेको अवस्था रहेछ। अनि सानै किसिमको त्रुटिहरू भएकोलाई पनि देशबाट निकालिराखेको अवस्था रहेछ। त्यसले गर्दाखेरि कतिजना घर किनेर बसिराखेका ग्रिन कार्ड होल्डर अथवा वर्क पर्मिट पाएर बसेकाहरूले पनि घरहरू बेच्नुपर्ने, छिटै तुरुन्तै बेच्नुपर्ने परिस्थिति रहेछ। छिटै बेच्नु पर्दाखेरि उनीहरूले सस्तोमा घरहरू बेच्नु पर्यो र त्यो अमेरिकाबाट बाहिर निस्कनु पर्यो। एकजना साथीले त्यस्तै घरहरू किनबेच गर्नुहुन्छ। अनि त्यो घरहरू पनि अब सित्तैमा अथवा थोरै पैसामा बेचेर हतार हतारले त्यो पैसालाई कुन तरिकाले हुन्छ नेपाल पठाएर अनि नेपाल फिर्ता हुनुपर्ने स्थिति छ। थियो हुन त धेरै कुराको जटिलताहरू छ। स्टुडेन्ट भिसामा गएको, स्टुडेन्ट भिसामा गइसकेपछि वर्क पर्मिट नपाउने जटिलता आफ्नो ठाउँमा छ। वर्क पर्मिट पाइसकेपछि ग्रिन कार्ड नपाउने जटिलता छ। अहिले ग्रिन कार्ड पाएकाहरूलाई पनि यो फर्काइराखेको हुनाले त्यो फर्किनु पर्नेको एउटा अर्को लिमिटेसनहरू छ। यसरी नेपालीहरूलाई अमेरिकामा चाहिँ अहिले अलिक मानसिक रूपले तनाव भइरहेको र त्यहाँको जीवन चाहिँ अलिक कष्टकर भइरहेको, भौतिक सुविधाहरू भइरहेको पनि आफ्नो फ्युचरको बारेमा चाहिँ तनाव भइरहेको अनुभूति मलाई भयो। 2005 अगस्त, सबै डेटै याद रहेछ तँलाई।
याद छ, अगस्त 14मा आयो।
अनि आउँदाखेरिको फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो भयो त? आउँदाखेरि नेपालीहरू कतिको थिए अमेरिकामा?
नेपाली त म आउँदा त अब उसमा आएको होइन, केन्टकी आयो। त्यहाँ त नेपालीहरू सुरुमा त कोही पनि भेटिएन, एक दुई हप्ता, 2-3 हप्ता कोही भेटिएन क्या हो। अनि पछि युनिभर्सिटीभरि तिनजना नेपाली भेटियो पछि।
अनि फर्स्ट ल्यान्ड गरिसकेपछि चाहिँ तेरो जाने ठाउँ कहाँ थियो, कसरी त्यो
थिएन भने कहाँ जाने के गर्ने केही पनि थाहा छैन नि, यत्तिकै आइयो आइयो।
कहाँ जाने के गर्ने केही थाहा छैन?
अनि ल्यान्ड भयो भरे चाहिँ त्यो कस्तो रहेछ भने स्कुल कलेजबाट चाहिँ बस आउने रहेछ लिन, थाहा थिएन त्यो कुरो। तर कस्तो रहेछ भने म ह्युस्टनमा डिले भयो, प्लेन डिले भयो। अनि डिले भएपछि म जहाँ के भन्छ केन्टकी भन्दा त टेनेसी एयरपोर्ट थियो, त्यहाँबाट 2 घन्टाको ड्राइभ हो कि कलेज स्कुल जे भने। अनि त्यो बस गइसकेछ। अनि त्यहाँबाट अब कहाँ जाने थाहा छैन।
अनि
अनि अब एउटा होटल खोज्नु पऱ्यो, बस्नु पऱ्यो। अनि त्यसपछि अनि त्यसको पछि अनि त्यहाँ स्कुलको फोन नम्बर खोजेर के न के अब गरौँला, अब कहाँ हो थाहा छैन नि त होइन, कसरी जाने पनि थाहा छैन। त्यसलाई खबर गरेर लिन आइदिनु मिल्छ कि के छ सोध्छु भनेर चाहिँ त्यहाँ स्कुलको चाहिँ इन्टरनेसनल स्टुडेन्ट अफिस हुन्छ क्या।
अनि कलेजले लिन आउँछ भन्ने आशा थियो, त्यो बस आएन।
ए आशा थियो, तर बस चाहिँ अब आफ्नै फ्लाइट डिले भयो, बस गइसकेको थाहा थिएन। त्यहाँ राति 12 बजे 1 बजी पुग्यो क्या, 12 बजी पुग्यो। अनि पुगेपछि टेनिस पुगेपछि अनि के गर्ने के गर्ने भयो। अनि होटल एयरलाइन्स होइन के अरे त्यो एयरपोर्ट स्टाफहरू हुन्छ नि, तिनीहरूलाई सोधेँ क्या, अब कहाँ बस्नु जाने त, बस्ने ठाउँ कहाँ हो, होटल कसरी जाने होइन अनि भनेको। अनि तिनीहरूले चाहिँ त्यहाँ जा ट्याक्सी लिएर चाहिँ अनि त्यहाँबाट होटलमा जा भने। अनि डराइ डराइ गइयो।
होटलमा लाने पैसाहरू डलरहरू त्यति बोकेर आएको थियो त फेरि?
क्यास थियो मसँग, त्यो टाइमर अफ गरिदियो त। मसँग क्यास थियो के अरे $200 कति क्यास बोकेको थिएँ थियो। अनि होटलको त्यो होटल होइन मोटल रहेछ। अनि $40 मोटललाई तिरियो। अनि त्यहीँबाट फोन गर्न $3 लाग्यो सुरुमै, किन एयरपोर्टबाटै सिधै फोन गरेको थिएँ मोटेललाई। अनि त्यसपछि ट्याक्सीमा लाग्यो होला अर्को $10-12 कति लाग्यो। अनि त्यसपछि त आत्तियो, पैसा त सकिनु भयो।
आएको थियो।
अनि अब भोको पेट, अनि होटलमा मोटल थियो होइन, चेक इन गरेँ। अनि त्यहाँबाट अब खानु पऱ्यो भनेको राति 1 बजे। अब आफ्नो आइडिया छैन नि त, फर्स्ट टाइम अमेरिका होइन, कहाँ खाने के खाने। अनि तल अब एउटा हुन्छ नि त स्टाफ एउटा हुन्छ नि त, त्यसलाई गएर सोधेको, के पनि छैन, भेन्डिङ मेसिनमा गएर खा भन्छ क्या।
के हो त्यो भेन्डिङ मेसिन भनेको?
अनि भेन्डिङ मेसिनमा के हो थाहा छैन क्या। अनि हो चाहिँ के भेन्डिङ मेसिन भने त्यसलाई। अनि भेन्डिङ मेसिन भनेर चाहिँ ऊ हुँदो रहेछ। पछि त्यसले लिएर गयो, एउटा इन्डियन थियो कि को थियो बिर्सेँ भने, त्यसले अनि खैरी थियो ल देखायो त्यसले, त्यो मेसिन हुन्छ त्यहाँ अब ड्रिङ्क्सहरू अनि त्यहाँबाट क्यान्डीहरू चक्लेटहरू राखेको हुन्छ क्या।
ए।
अनि पैसा हालिदियो, छोटा पैसा निकाल्छ, अनि आफूले कुन ठ्याक्क छान्यो अनि ट्याक्क तल खसालिदिन्छ क्या त्यसले। अन्त दुइटा बार ल्याएको थियो जस्तो लाग्छ मलाई। मैले बिर्सेँ, $1 एउटा भाडा हुन्थ्यो क्या।
अनि अमेरिका आउँदाखेरिको सबभन्दा कठिन समय चाहिँ कहिले भयो?
बाटोमा।
बाटोमा अथवा अमेरिका अहिलेसम्म बस्दाखेरि 2005मा आएको भने होइन, 5देखि अहिले 25सम्ममा चाहिँ सबभन्दा
कठिन समय त सुरुको 2 वर्ष नि।
कसरी कठिन भयो?
त्यो त धेरै कठिन, त्यो त स्ट्रगल फेज भयो।
सुरुमा पैसै सिद्धियो?
पैसा सक्दैन पनि एक ठाउँमा छ, तर बस्ने ठाउँ भएन, खाने ठाउँ भएन। जस्तै अब ल स्कुल गएँ होइन, स्कुल गएपछि स्कुलले के भने अब ग्रेजुएट हामी बाहिर आएकोहरूलाई चाहिँ एक हप्ता कि 2 हप्ता चाहिँ उनीहरूले बस्न दिने रहेछ क्या, सुत्न दिने रहेछ उनीहरूको होइन। तर 2 हप्ताभित्रमा चाहिँ तँ यहाँ जानुपर्छ भनेर तिनीहरूले टाइम अल्टिमेटम दिए होइन। अब कहाँ जानु 2 हप्ताभित्रमा? अनि अब अपार्टमेन्टहरू खोज्न जाउँ भनेदेखि अपार्टमेन्टमा अब कुरा गर्दाखेरि चाहिँ अब लिज साइन गर्नु पनि के हुन्छ, अनि त्यहाँ सोसल सिक्युरिटी नम्बर चाहिने, यहाँ उहाँ के के हुन्छ नि त हो। अनि अब हामीसँग त हुँदैन नि त, हामी यहाँको के पनि होइन होइन। अब सोसल सिक्युरिटी हुनुलाई त यहाँ काम गर्ने मान्छेले मात्रै पाउने नम्बर हो त्यो, हामी त स्टुडेन्टहरू पाउँदैन नि त। अनि नेपालीको पनि चिने छैन। अब मुख्य त हामीलाई भात खानुपर्छ, भात खान पाइँदैन होइन।
पाइँदैन।
अब कहाँ पकाउने कुरो पनि छैन होइन, भाँडा पनि छैन, पकाउने दाल चामल पनि छैन, भात खान पाइँदैन। अनि त्यसपछि त्यो टाइम अल्टिमेटम दियो, अनि त्यहाँ अब आपत पर्ने भयो क्या, मान्छे कोही छैन। अब खैराहरूसँग रुममेट बसौँ भन्ने कोही चिने पनि छैन। अनि इन्टरनेसनल अफिसलाई गएर कुरा गरेँ, अनि उनीहरूले चाहिँ त्यहाँ यहीँ अपार्टमेन्टको लिस्ट दिएर पठायो, त्यहाँ त्यहाँ गएर कुरा गर भने क्या तिनीहरूले। अनि कुरा गरेर जाँदाखेरि चाहिँ अनि एक ठाउँमा चाहिँ एउटा अपार्टमेन्ट भेटेँ, $250 रहेछ क्या महिनाको, तर सेयर गर्नु पनि थियो क्यारे।
महिनाको।
अनि त्यस्तै नै म पुगेको 2 हप्ता पछि चाहिँ अनि त्यहाँबाट अरू तिनवटा केटाहरू आइपुगे। तिनीहरू आइपुगेपछि हामी चारजना भयौँ होइन। त्यो बेलासम्म त म यताउता हल्लिरहेको थिएँ। अनि त्यसपछि चाहिँ चारजना भयो, अनि $250 पर पर्सन गरेर एउटा अपार्टमेन्ट पाइयो, डबल बेड वाला, त्यो सस्तो त्यो बेला है। अनि त्यसपछि चाहिँ अपार्टमेन्ट पाइयो, अनि त्यहाँबाट अपार्टमेन्ट सरियो। त त्यसो गर्दा त्यो 3 हप्ता जति लागेको थियो।
त्यसो सुरुको समय चाहिँ सबभन्दा गाह्रो भयो 2 वर्ष चाहिँ। 2 वर्षको गाह्रोमा चाहिँ सुरुको त्यो कलेज छोड्दाखेरिको एउटा फेज भयो।
त्यो फर्स्ट फेज त त्यो भयो होइन। अनि त्यसपछि बल्ल भात खान पाइयो क्या होइन। अनि फी तिरेर अलिकति पैसा बाँकी रहेको थियो
त्यो पैसा सकिने बेलामा कसरी लाइफ म्यानेज भयो त? त्यो ल्याएको पैसा त सक्यो होला बिस्तारै।
होइन। अनि त्यसपछि त यस्तो भयो नि त, अनि अब काम गर्नुपर्छ काम गर्नुपर्छ भन्ने भयो। अनि त्यसपछि काम खोज्न थालियो होइन। अनि काम चाहिँ अनि काम पाइयो भने कलेजमा काम पाइँदो रहेछ, सजिलै काम पाउने, 20 आवर्स काम गर्नु पाइन्छ नि त। काम पाइयो भने सजिलै काम पाउने। अब काम चाहिँ कस्तो पाइयो भने सुरुमा चाहिँ नि फर्स्ट जब सबैको त्यही हो, भाँडा माझ्ने जब हो।
भाँडा माझ्ने हुनाले नेपालमा बुझ्ने भाँडा माझ्ने र यहाँको बुझ्ने भाँडा माझ्ने त फरक छ होइन त?
यस्तो थियो मेरो चाहिँ कस्तो थियो भने भाँडा माझ्ने चाहिँ रियल भाँडा माझ्ने नै थियो। एउटा चाहिँ कस्तो हुन्थ्यो भने त्यो ठुलो त्यो कलेजको त्यो डाइनिङ हल हुन्छ नि होइन, त्यहाँ त अब हन्ड्रेड्स, अब कहिलेकाहीँ त हजारौँ मान्छे आउँछन् खाना खान होइन। अनि खाएर सबैले खाएर चाहिँ प्लेट एक ठाउँमा राख्छन् होइन। अनि त्यो बेल्ट हुन्छ क्या, त्यो बेल्टमा राख्छन्, बेल्टले प्लेट घुमाएर अनि त्यहाँबाट यसो त्यो भाँडा माझ्ने ठाउँतिर लैजान्छ, कोठामा लैजान्छ होइन। त्यहाँ डिसवासर हुन्छ, त्यो डिसवासर चाहिँ यो कोठा जत्रै हुन्थ्यो भने खतरै ठुलो डिसवासर क्या होइन। अनि त्यहाँ चाहिँ यस्तो टाइम लाउने होइन क्या धुनलाई, सबै प्लेट आफू हामीले त्यहाँबाट झिक्ने अनि त्यो स्क्रेप गरिदिने, त्यहाँ हालिदिने होइन। अनि त्यसले चाहिँ डिसवासरले चाहिँ ठ्याक्क प्लेट हालिदियो, त्यसले चाहिँ थालिहाल्थ्यो काम। अनि एक साइकल घुमाएर उताबाट तातो सफा प्लेट निकालिदिन्थ्यो क्या एकैछिनमा त यस्तो पोल्ने पानी क्या।
निकालिन्थ्यो। त भाँडा माझ्ने त भाँडा माझ्ने हो, तर काठमाडौँमा अथवा नेपालमा जस्तो भाँडा माझ्ने चाहिँ होइन, मेसिनबाट माझ्ने।
त्यो एउटा त्यो काम भयो एउटा त्यो हुन्छ। अनि अर्को के हुन्छ भने एन्ड अफ the त्यो उसमा चाहिँ होइन, बेलुका अब सबै डाइनिङ सकिसकेपछि अब पक्का भाँडा पनि धुनु पऱ्यो नि त नि। अब पक्का भाँडा त डिसवासरमा हालिँदैन हो, त्यो चाहिँ रियल भाँडा पनि त्यही बेला सुरु हुन्छ क्या। अनि त्यहाँ ब्रस लियो, जाली लियो, घोट्यो होइन, ठुल्ठुलो डेक्चीहरू माझ्ने, रियल भाँडा माझ्ने चाहिँ त्यो बेला हुन्छ।
तिमीहरू 2005मा आउँदा नेपालीहरूको सङ्ख्या अलि धेरै थियो, आफूले मात्रै नचिनेको हो कि होइन साँच्चै थिएन?
होइन, म त्यहाँ म जुन ठाउँमा आएँ त्यहाँ त थिएन नै, थिएन।
थिएन।
अनि त्यसपछि ल अब यो ठाउँमा बसेर भएन होइन, काम त गऱ्यो, त्यो दुई तिनवटा काम गऱ्यो। अनि त्यसपछि पहिला त्यो गरियो, पछि खाना सर्भ गर्ने काम गरियो। अनि त्यो बिस्तारै बिस्तारै अनि त्यसपछि चाहिँ त्यो उसमा के अरे एक ठाउँमा चाहिँ काम पाएको थिएँ मैले, त्यो सजिलो काम थियो चाहिँ। त्यो ठुलाको मान्छे एन्ट्री हुन्छ नि त्यो उसमा इन्फर्मेसन डेस्क क्या, इन्फर्मेसन डेस्कमा काम पाएको थिएँ। यो बिल्डिङ कहाँ छ, त्यो कहाँ छ सोध्छ, अनि त्यहाँबाट यसो पल्टाइदियो, त्यो त्यहाँ रहेछ ल, ऊ त्यहाँ छ भनिदिने। अनि बाँकी टाइममा चाहिँ आफ्नो कम्प्युटर चलाउने, होमवर्क गर्ने, पढ्नु पाउने काम थियो।
त्यसपछि पढाइ सकियो, काम पनि पाइयो।
त्यसपछि चाहिँ होइन त्यहाँ अति भयो, अब यहाँ बस्न सकिँदैन होइन। अनि त्यहाँ डालस ट्रान्सफर गरियो, कलेज ट्रान्सफर गरियो। अनि
के फरक थियो त्यहाँको पहिलाको कलेज र त्यो डालसको कलेजमा?
ड्यालसमा गएको कारण चाहिँ त्यहाँ नेपाली पपुलेसन अलिक बढी हुन्छ, काम धेरै हुन्छ, होइन। अनि त्यो भएन, अब हुँदैन यसरी यहाँ बसेर हुँदैन, अब जाऊँ भनेर। अनि त्यसपछि डालसमा युनिभर्सिटी अफ टेक्ससमा चाहिँ ट्रान्सफर अप्लाई गरेँ। अप्लाई गरेर गयो त्यहाँ। त्यहाँ गएर फेरि सुरु समस्या, अब कहाँ बस्ने अब त्यहाँ गएर, त्यहाँ त कोही चिने छैन। खोज्दै खोज्दै जाँदाखेरि मसँग ब्याङ्कमा काम गर्ने एउटा साथीको भाइ रहेछ, डिग्री पढेर आएको।
हजुर।
अनि उसँग अनि उसलाई उसको भाइ दाइले चाहिँ उसलाई फोन लगाएर कन्ट्याक्ट गरेर अनि त्यहाँबाट मलाई एयरपोर्ट लिन आउनुसम्म बनाएँ। बनाएर अनि तिनीहरूकोमा बस्ने चाहिँ व्यवस्था मिलाएको थिएँ। काम खोज्नु पऱ्यो त, काम खोज्नु अगाडि गाडी चाहियो। गाडी चाहियो किन त पैसा छैन होइन, गाडी चाहियो। अनि दाइ भाउजूको चाहिँ एउटा गाडी थियो, त्यो भाउजूलाई त्यो गाडी चाहिँ राखेर अर्को नयाँ गाडी किन्न भएको रहेछ। अनि ल भाउजूले त्यो गाडी चाहिँ मेरो ल लैजानु भए लैजानु भन्नुभयो। अनि तर म पैसा छैन भनेको, लैजानु अहिले पछि पैसा कमाएर तिर्दिनु भनिदिनु भयो क्या भाउजूले।
And driving license, driving त?
छैन के पनि, अब लाइसेन्स छैन, गाडी लिएर लिएर हिँड्थेँ मैले त। गाडी चलाएको पहिलोचोटि ल लिनु भाउजू भने हस् भन्नु, गाडी अन गरेर हिँड्थेँ लिएर। नेपालमा अलिअलि चलाएको गाडी हो त्यो, रातो गाडीहरू अलिअलि चलाएको थियो नि त नेपालमा।
त्यत्तिकै भरले लिएर हिँडेको गाडी तैँले?
अब यतिकै अब मान्छेसँग बसिरहेको बेलामा उनीहरूले कसरी चलाउँछ नि ध्यान दिने होइन। जेनरल ड्राइभिङ त आइहाल्थ्यो, नेपालमा गरे भएर आइहाल्थ्यो। अनि यहाँ अब ट्राफिक रुल चाहिँ कसरी गर्छन् आफूले ध्यान दिइरहेको थियो नि त। अनि त्यहाँबाट जुन दिन गाडी पाएँ त्यो दिन गाडी लिएर हिँड्थेँ। हिँड्नु त हिँड्यो, तर हाइवेमा जाँदाखेरि खुट्टा कामेर हैरान, त्यति स्पिड चलाएको छैन नि त कहिले।
छैन।
अब अनि गाडी लिएर अनि त्यसपछि अनि कामसाम खोज्ने त भइहाल्छ नि त्यहाँ। अनि त्यहाँ गएपछि नेपालीहरू भेटियो नि त निकै निकै भने अहिले नेपाली निकै चाहिँ हुँदैन थिए। जस्तै म जुन कलेज डालसमा पढेँ त्यहाँ पनि दुइटा नेपाली थियो जम्मा होइन।
ए।
अन्डरग्राड पढ्ने नेपालीहरू अलिक निकै हुन्थे।
त्यसपछि चेन्ज कसरी आयो त? अहिले त इस्टाब्लिस भइसक्यो होइन, अमेरिकामा घर छ, परिवार छ, सबै इस्टाब्लिस भइसक्यो, चेन्ज कसरी आयो त?
अब यस्तो हो, फर्स्ट 2.5 वर्ष चाहिँ ठुलो स्ट्रगल हो होइन। त्यो चाहिँ कस्तो भने अब हरेक कुरामा स्ट्रगल हुन्छ। अब बस्ने खानेदेखि लिएर यताउता हरेक कुरामा फिजिकल सपोर्ट, इमोसनल सपोर्ट त जिरो हुन्छ नि त होइन। सबै आफ्नै हो, किनभने आफ्नो त कोही छैन नि त। हाम्रो घरबाट फर्स्ट मै हो, न फिजिकल सपोर्ट छ न इमोसनल सपोर्ट छ होइन। नेपालतिर फोन गर्नलाई पनि त कलिङ कार्ड चाहिन्छ। अब फोन त्यो $5को कार्ड लियो भनेदेखि कति मिनट, 10-12 मिनट कति हुन्छ होला। अनि त्यो पढाइ काम सकिसकेपछि अनि त्यसपछि चाहिँ एउटा चाहिँ के भयो भने त्यो मेरो साथी जसको भाउजूले गाडी दिनुभएको थियो नि, त्यो भाउजूले चाहिँ मलाई पढाइ सक्नुभन्दा अगाडि नै मलाई काम गर्न आउनु, काम गर्न आउनु भनेर बोलाउनुहुन्थ्यो क्या, जागिर खान आउनु भनेर। म H1 गरिदिन्छु, जागिर खान आउनु भन्नुहुन्थ्यो। नेपालमा IT गरिसकेको मान्छे, काम गर्ने मान्छे किन यहाँ पढ्नु पऱ्यो, जागिर खान आयो भने चाहिँ म H1 गरिदिन्छु भन्नुहुन्थ्यो। मैले पढाइ सकाउने आउँछु भनेर कुरा राखेँ। अनि भाउजूकोमा गएर अनि त्यसो ल भाउजू मेरो सक्यो, ल मसँग नेपालमा काम गरेर स्किल भएर चाहिँ अनि त्यहाँबाट भाउजूले तुरुन्तै जागिर सागिर खोजेर अनि मलाई जागिर खोजिदिनु भयो। मैले जागिर पाइहालेँ कि।
जागिर पाएपछि लाइफ अलिक कम्फर्टेबल भयो।
जागिर पाएँ। जागिर पाएपछि अनि त्यसपछि H1 गरिदिनु भयो होइन, उहाँहरूको कन्सल्टिङ कम्पनीबाट H1 गर्नुभयो। अनि त्यसपछि अनि त्यहाँ बिस्तारै बिस्तारै
2005मा आउने र अहिले रिसेन्टली आउनेहरूको लाइफमा कस्तो छ त्यो इन्ट्री अनि यहाँको लाइफ सेटअप?
यस्तो छ, पहिला आउनेहरूको प्रायः म जस्तै हुन्छन् जस्तो लाग्छ मलाई। जो जतिजना मैले त्यो बेला भेटेँ मै फर्स्ट हुँ भन्ने धेरै थिए होइन आउनेहरूमा। अब अहिले आउनेहरूको चाहिँ हरेकको चाहिँ कोही न कोही भइहाल्छन् क्या होइन। जस्तै म आएपछि राजु आयो होइन, अनि राजुलाई एटलिस्ट एयरपोर्ट पिकअप गरेर घर ल्याएर राखेर त्यसलाई खुवाएर गरेर अनि त्यहाँ कलेज सलेज खोजिदिने, अब गर्ने सबै गरिदिएँ मैले। अनि गाडी चलाउनु सिकाइदिने, तेरो काकाले गाडी सिकाइदिएँ मैले। अनि यसो यसो गर्ने, अब हरेक स्टेजमा हेल्प भयो नि त मान्छे भएपछि होइन। हो त्यो सबै चाहिँ उसले हेर्नु परेन नि त होइन, दुःख गर्नु परेन हो।
ठिक ठिक।
अनि अब पनि खोजेर अनि सर्यो। अनि त्यो चाहिँ राजुले अरूलाई त्यो अब ट्रान्सफर हुँदै जाने न हो, त्यसरी नै हुँदै जाने हो। अनि अब अहिले झन् यो फेजमा आउनेहरूको चाहिँ धेरै सजिलो देख्छु मैले होइन, त्यो हिसाबले। अब जब वाइज यताउता चाहिँ अब गाह्रो छ अहिले, पहिला सजिलो छैन। हुन त म पनि ठ्याक्क त्यो रिसेसन टाइममा परेर अलिकति गाह्रो भएको सुरुमा, बिचमा एकचोटि त्यो हाउसिङ क्राइसिस भएको थियो नि, त्यो बेलामा म पनि केही समय गाह्रो भएको थियो। तर हामीहरूलाई खासै गाह्रो भएन भन्छु म चाहिँ क्या। त्यो पछि चाहिँ क्या ग्रेजुएट भइसकेपछि कामसाम पाउनु ओर्नु खासै गाह्रो गाह्रो भएन। अब अहिले यति बेला चाहिँ बरु अलिक गाह्रै होला सायद।
अहिले आउनेहरूलाई चाहिँ अब यो ट्रम्पको कारणले नै गाह्रो हुन्छ।
ट्रम्पभन्दा पनि अब जब पनि अब धेरै चाहिँ उनीहरू टाइट भइसक्यो। अनि अब त्यो इमिग्रेसन त एउटा सानो फ्याक्टर मात्रै हो, इमिग्रेसन पनि खासै धेरै ठुलो त होइन। अब यदि मान्छेसँग स्किल छ भने 100,000 तिरेर मान्छे ल्याइहाल्छन्। वान टाइम फी त 100,000 हरेक वर्ष तिर्ने होइन नि त।
तैँले अनि अहिले यो 20 वर्ष बिताउँदाखेरि चाहिँ कतिवटा ठाउँहरू सिफ्ट भयो?
ओहो,
डालस गयो, त्यसपछि
सुरुमा केन्टकी आएँ होइन, अनि डालस बसियो होइन, अर्विङतिर, युएस अर्विङतिर यताउता हल्लिहाल्यो होइन, लोकल ट्रान्सफर।
त्यहीँको लोकल ट्रान्सफर भयो त्यो त।
अनि त्यसपछि हामी रोड आइल्यान्ड गइयो। रोड आइल्यान्ड 4 महिना बसेपछि अल्छी लाग्यो, फेरि फर्केर डालस गइयो। अनि त्यसपछि फेरि सिबिएसले होइन त आइज, फुल टाइममै आइज भन्नु थाल्यो। त्यो बेलासम्म म कन्ट्र्याक्ट गरिरहेको थिएँ। अनि 2010मा रोड आइल्यान्ड गयो त रोड आइल्यान्डबाट फेरि बस्टन त्यहाँ नजिकै सरियो। अनि सिबिएस 2010देखि फुल टाइम गरेँ मैले होइन। अनि त्यसपछि बस्टन गयो। बिचमा सरिता चाहिँ यताउता गरेँ। सरिता चाहिँ के अरे उता मेरील्यान्ड गयो एक वर्ष, अनि फेरि फर्केर बस्टन आएँ। अनि त्यहाँबाट 2019मा सियाटल आइयो।
सियाटलमा चाहिँ कति वर्ष भयो?
6 वर्ष भयो सेप्टेम्बर 6 वर्ष।
6 वर्ष। अब तत्काल मुभ हुने सम्भावना कम होला होइन?
अब त हुँदैन होला।
अब हुँदैन।
अब चाहिँ बच्चाहरू मुभ भइसकेपछि अनि त्यहाँबाट आफै कता मुभ हुने थाहा छैन।
ठिक ल।